Govinda Rai Entertainment.
खोइ त।
कुन लगाइदिनु थियो तैँले?
माथि यो चाल बिस्तारै। ल राख। त्यसलाई दिएछ।
Happy birthday.
Thank you, thank you so much. हामी दुईजना दिदीभाइ भएको झन्डै 35 वर्ष भयो होला। हामीहरू बाँच्छौँ, रुन्छौँ, कराउँछौँ, झगडा गर्छौँ, तर यस्तो माया छ हामीसँग कि हामी दुईजना एउटै कोखबाट जन्मिएको भन्दा फरक पर्दैन। मलाई लाग्छ यहाँ आदरणीय दर्शकवृन्दहरूलाई र सम्पूर्ण चलचित्रकर्मीहरूलाई पनि अवगत नै होला, हामी दुईजना दिदीभाइको म 13 वर्षको हुँदा, दिदी 14 वर्षको हुँदाखेरि, ए 17 वर्षको हुँदाखेरि हाम्रो भेट भएको र त्यो प्रगाढ माया हामीले एकअर्कालाई नदेखिकनै मित्रता एउटा नाता गाँसेका थियौँ।
साथीहरू के के खानु पाएको?
त्यो नाता गोता भन्ने कुरा चाहिँ अहिलेसम्म पनि अजम्बरी छ। त्यसैले म मेरो दिदीसँग दुई चारवटा कुरा गर्नको लागि म भोलि राम्रो एउटा ठाउँमा गएर इन्टरभ्यू लिँदैछु।
होइन, बोलेर
त्यतिन्जेलसम्मको लागि यहाँहरू सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई धन्यवाद दिँदै म दुईवटा छोरीहरूलाई यहाँ आऊ भन्छु एकातर्फ आऊ। अनि मेरो छोरा पनि खिच्नुपर्छ नि। उहाँहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद दिँदै म एकैछिन यो कार्यक्रम पज गरिदिनुहोस् त।
Happy birthday to you. Happy birthday to you, Govind.
जिन्दगी फर्स्ट टाइम काट्दैछु।
Happy birthday to you.
पहिला मुखमा लगाइदिन्छु।
मैले खुवाउने हो नि त नयाँ। खोइ त यो के भयो त?
ल
ल ताली बजाउँ सबैले दसैँ।
अब यो काटौँ न, सबैलाई काटिदिउँ न।
ल प्लेट लिएर आइज नि त।
ल
तैँले खुवाएन सबै सरलाई।
होइन त काटिदिन्छु।
प्लेट लिएर नानी छिटो सबैलाई अलिक
आज मेरो कतिौँ जन्म जयन्ती भनेर त म भन्दिनँ, तर यो जन्म जयन्तीको लागि चाहिँ मेरो धर्मदिदी आदरणीय मौसमी मल्लज्यूले चाहिँ आज मलाई यसरी हाम्रो अपरिचित ब्रदरहरूसँग साथीहरूसँग पनि परिचय गराएर यो कार्यक्रम बनाइदिनु भएकोमा यहाँहरू सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु।
साथी छिटो ल्याउ न।
र फेरि फेरि पनि आउँदो दिनहरूमा चाहिँ राम्रो राम्रो कार्यक्रमहरूमा सहभागी भएर काम गर्ने छौँ भन्ने आशा पनि गर्दछु।
एउटा ल्याउ न पहिला।
दुई शब्द केही आज मेरो जन्मदिनमा।
सर्वप्रथम त अब मैले भन्नुपर्दा त अब भाइको जन्मदिन मनाउन पाउँदा सबभन्दा खुसी छु होइन। त्यो पनि यति टाढा आएको छ ऊ होइन, मेरो ठाउँमा आएर उसको जन्मदिन ठ्याक्कै पऱ्यो पृथ्वीनारायण शाहको दिनमा, जन्मदिनको बेलामा।
हजुर, जन्म
त्यो कारणले गर्दा एकदमै खुसी छु। पछि पछि पनि मनाउन पाऊँ भन्ने सँगसँगै होस् र सधैँ आशीर्वाद पनि छ उसलाई।
हजुर मनाउन पाऊँ, यसरी सँगसँगै हुन पाऊँ होइन। हजुर, यो त हामीले फर्स्ट टाइम हो दुईजना दिदीभाइले मिलाएर के मनाएको यो हाम्रो चाहिँ।
पहिला सब खानु त्यो सबै
ल
होइन,
होइन, मुखमा हात लगाइदिउ न सबैलाई, मुखमा
होइन,
ठिक छ, ठिक छ।
लगाइदिनु होइन, ऊ तिमीलाई खुवाइदिनुहोस् ल, खुवाइदिनु।
हात अलिकति उयो मान्नुहुन्छ होला। ए धेरै गुलियो खाँदिनँ,
हातले त भनेको कहाँ हुन्छ त्यो?
भइहाल्यो।
टिका मात्रै लगाइदिनु नि, गुलियो खाँदिनँ म, धेरै खाँदिनँ।
म खुवाइदिन्छु हजुरलाई।
टिका मात्रै लगाइदिनु, टिका मात्रै लगाइदिनु, टिका मात्रै लगाइदिनु।
ल
ल
लड्डु बढी लगाइदियो न, त्यो बर्थडेलाई चाहिँ चिनाउनु पर्छ कि नबुझ्ने के।
अहिले खानुपर्छ।
अलि लगाइदिनु
हामीले होइन कि टिका लाउने उहाँले हो।
हजुर होइन, मैले खुवाइदिने हो, अनि मलाई चाहिँ टिका लगाइदिनु।
पेपर ल्याइदिनु, Tissue paper.
हजुर भइहाल्यो। Thank you so much, thank you.
यता यता
हजुर
टिका लगाइदिने।
हजुर, यो छोरीलाई खुवाइदिइहाल्छु।
दाइ केक खान आउनु।
ए समात न, ल टिका मात्रै लगाइदिन्छु।
समात्नु पर्छ नि। Happy birthday to you.
Thank you, thank you.
गुलियो खान्न भनेको अहिले गुलियो खान्न रे, अहिले वाममा
होइन।
Thank you, thank you, thank you,
गुलियो खान्न भनेर।
Happy birthday.
thank you so much sir, thank you.
जकेटलाई खुवाइदियो भाइ त।
म यस्तो धेरै धेरै धन्यवाद हजुरहरू आइदिनु भयो।
Happy birthday.
हजुर,
मैले त दिदीलाई फोन गर्दा म त बर्थडेमा जाँदैछु नि त, पार्टीमा कहाँ जाँदैछु?
अनि एकैछिन उहाँलाई दुई चार शब्द। यो चाहिँ मेरो युट्युब च्यानल हो, गोविन्द राई युट्युब च्यानल।
आज कति हौ जन्मदिवस भनेर त मलाई पनि थाहा भएन, तैपनि एकता दिवसको दिन, पृथ्वीनारायण शाहको जन्मदिनको दिन।
मेरो प्यारो साथी गोविन्दजीको जन्मदिनको अवसरमा संजोगले आज पहिलो पटक मात्रै भेट भएकोमा,
हिजो मात्रै परिचय,
हिजोको परिचय, आज पहिलो भेटमा म धेरै नै आभारी छु।
हजुर।
धन्यवाद भन्न चाहन्छु। ल, अलिअलि त आउँछ नि।
Happy birthday to you हजुरलाई।
Thank you, thank you छोरो, thank you छोरो। ल।
खुवा।
मलाई चाहिँ नखुवाइदिनु छोरा। धेरै मलाई गुलियो, यति खान्छु। ल, गुलियो धेरै खाँदिनँ कि म।
उता खाने।
यो एकदम आज्ञाकारी छोरा है, फर्स्ट टाइम देखेको, फर्स्ट टाइमै मायालु रहेछ मेरो छोरो।
Thank you.
यहाँ हामी चाहिँ बडा बाउ, म चाहिँ बडा बाउ हो, मेरो दिदीको साइडबाट चाहिँ यो चाहिँ छोरा, उसको बाउ चाहिँ मेरो भाइ हो। अनि त्यसरी
भाइले नि केही भन्दैन होला नि त।
के कस्तो लागिरहेछ बाउसँग, बुवासँग भेट भएर?
अब सर्वप्रथम सबैलाई नमस्ते होइन। म ध्रुवराज ठकुरी, म नवलपरासी काउसेत 1 हात्तीपारमा बस्छु। म रमाइलो भान्साघरमा म ओपनिङदेखि नै लगभग 6-7 महिनादेखि नै म काम गरिरहेको छु, निरन्तर लागिरहेको छु।
As a manager?
हुन्छ, म एकाउन्टेन्टमा काम गरिरहेको छु। तपाईँहरू रमाइलो भान्साघरमा भिजिट गर्न आउनु सक्नुहुन्छ। लोकेसन हाम्रो फेसबुक पेज छ, त्यहाँ गएर भिजिट गरिदिनु अनि कल गरेर आउँदा हुन्छ। अनि हाम्रो यता गोविन्द राई सर भन्दा नि हुन्छ, ठुलो बाबा भन्दा नि हुन्छ, जे रिलेसनले मैले बोलाएँ उहाँ रिसाउनुहुन्न। ल, यति छिटो छोटो समयमा मैले भेटेको त 2-3 दिन भयो, तैपनि एकदम फ्रेन्डली हुनुहुन्छ होइन, एकदमै माया गर्नु भएर खुसी लाग्यो। फ्रेन्डली हुनु नै ठुलो कुरा हो। जस्तै अब हुन्छ नि त, कुनै कुनै ठुलो मान्छेहरू चाहिँ अब धनी भयो भन्दैमा होइन, हामी सानो भयो भन्दा उसको डिसरेस्पेक्ट हुन्छ नि त, त्यस्तो छैन उहाँले। धनी भए पनि हामी गरिब सानो भए पनि एकदम फ्रेन्डली हुनुहुन्छ, त्यही ठुलो कुरा हो। र ठुलो ठुलो मान्छेहरूलाई म त्यही भन्न चाहन्छु, जति गरिब भिखारी नै भए पनि उसँग फ्रेन्डली भइदिनुहोस्, मानवता देखाइदिनुहोस्, यही भन्न चाहन्छु। Thank you.
मिठो दियो बाबुले।
के छ? ला छोरो, यहाँ तिर्नुपर्छ।
Govinda Rai Entertainment.